सहरी आवास सचिवको साथसाथमा एक ठुलो प्रतिनिधि टोलीले आज सिक्किमको मुख्य प्रवेशद्वार रङ्पोको निरीक्षणमा आएका छन्। हेर्न सक्नुहुन्छ यो टोलीको दृश्य। उहाँहरू अहिले रङ्पो टुरिज्मदेखि स्टार्ट गरेर रङ्पो मण्डी बजारतर्फ लागिरहेका छन्। उहाँको साथमा एमइओ रङ्पो श्री सुरेन कुमार तामाङज्यू, रङ्पोका पार्षदगणको साथसाथमा अन्य विभिन्न अधिकारीहरूको विशेष उपस्थिति रहेको छ। हेर्न सक्नुहुन्छ यो अहिले मण्डी बजारतर्फ लागिरहेका छन् भने आज यस क्षेत्रको स्थलगत निरीक्षण गरेर यहाँका समस्याहरू सरकार समक्ष राखेर अवश्य नै समाधान गर्नेछन् भनेर हामीले विश्वास प्रकट गरेका छौँ। रङ्पो नगर पञ्चायतमा विशेष गरी अलग्गै मिट स्टल हुनुपर्ने, मासु बेच्ने स्थान हुनुपर्ने माग रहेको छ। त्यो मागको निम्ति, त्यो माग पुरा गर्नका निम्ति आज सहरी विकास सचिव महोदयले आज यहाँ रङ्पो जीके लाइन पछाडि भिजिट गरेका छन्।
उनीहरूको लागि चाहिँ यो कोअपरेटिभ बनाएर
अहिले विभागीय टिम रङ्पो मण्डी बजार पुगेको छ र मण्डी बजारको समस्याको साथसाथमा कुन के कस्ता विकासहरू गर्नुपर्ने हो त्यसबारेमा विभागीय अधिकारीहरूसँग चर्चा गरिरहेका छन्। अहिले विभागीय टिम रङ्पो नगर पञ्चायत कार्यालय पुगेको छ। यहाँनिर एक रङ्पो नगर पञ्चायतका अधिकारी, पार्षदगण र अन्य अधिकारीहरूसँग एक समन्वयक बैठकमा सहभागिता जनाइरहेका छन्।
पञ्चायतका माननीय पार्षदगण, अर्बन डेभलपमेन्टबाटै आउनुभएका आदरणीय chief engineer sir, additional chief engineer madam, अनि युटिडीका मेरा समस्त साथी कलिग्सहरू सबैजना, अनि रङ्पो सब डिभिजन अधीनस्थ पर्ने सबै गभर्मेन्ट अफिसबाट आउनुभएका हाम्रो साथीहरू।
इन्क्लुडिङ MEO अनि उहाँको सबअर्डिनेट अफिसर्स अनि सबै लेभलको यो हाम्रो कतिवटा अब डेपुटी डाइरेक्टर, विशेष गरी कतिवटा यो हाम्रो इन्फ्रास्ट्रक्चर एडमिनले जब म धन्यवाद टक्राउँदै, स्वागत पनि जनाउँदै म एक दुईवटा कुरा राख्न चाहन्छु। र विशेष गरी यो भन्नुपर्ने कुराहरू त बेसी हामीले हेरिसक्यौँ, घुमेर यसो हेर्दाखेरि प्रायः प्रायः हामीलाई आइडिया भइसक्यो। त्यसले गर्दाखेरि भन्नुपर्ने कुरा त छैन, तरै पनि हामीले एक दुईवटा कुरा तपाईँहरूको बिचमा राखिदिन चाहन्छु। त्यो चाहिँ के भनेदेखि चाहिँ communication is very important भन्छ। अनलेस you यहाँ सुन्दै थियौँ म MEOबाट र हाम्रो काउन्सिलर साहब, कन्टिन्युअल प्रोसेस होला, जाँदै गर्छ, it may last for some months। त्यसले गर्दाखेरि अब यसको हिसाबले पनि अब हामीले बिचमा टिम पनि पठाएका थियौँ। अनि त्यसको हामीले फेसबुक पेजमा पनि सेयर गऱ्यौँ। अनि यसले चाहिँ यो भनेर होइन कि त्यो मान्छेलाई हामीले ठिक पार्यौँ भनेर होइन, we don't want to do any harm to anybody. तर एउटा डिटरेन्ट भन्छ, डिटरेन्स। अनि त्यसको मेसेज चाहिँ यति गएको छ, यति त मतलब एउटा के भन्नु, एउटा मेसेज लाने च्यानल बनिन्छ। यो अरूतिर पनि पुग्यो। अनि हाम्रो मान्छे कस्तो रहेछ भनेदेखि चाहिँ धेरै धेरै अब के भन्नु, फोर्थकमिङ, उनीहरूले पनि यो मन पराएको, उनीहरूले जुन प्रकारको त्यसमा उहाँहरूले त्यो भ्यू गरिदियो, फेसबुक पेजको त्यो भ्यू चाहिँ हाम्रो अर्बन डेभलपमेन्टकोमा यति थुप्रो भयो, that means people like it.